नेपाल एयरलाइन्सको चाहिँ प्लेनहरू यो धेरै वर्षपछि अहिले 6वटै प्लेन यतिखेर चलिरहेको अवस्था छ। वाइड बडी पनि दुइटै, न्यारो बडी पनि र ट्विनिटरहरू 6वटा छ हामीसँग जम्मा सञ्चालनमा। यतिखेर 6वटै चलेको चाहिँ यो धेरै समयपछि चलेको हो। र अहिले हामी के कुरामा सचेत छौँ भने कुन दिन तिनलाई के बिग्रिने हो, समस्या हुन्छ कि त्यसको पहिल्यै याद गर्नुहोस्, टेक्निकल्ली तयारी गर्नुहोस् भनेका छौँ। सम्भवतः अब त्यो समस्या नआउला, त्यसको सी चेकको समय पनि अलिक पछि नै छ। र मुख्य समस्या चाहिँ यहाँहरूले अघि भनिसक्नुभयो कि प्लेनहरूकै कमी भएरै हाम्रो समस्या परेको देखिन्छ। एकपटक हामीले के पनि सोच्यौँ र अगाडि बढ्यौँ भने 7वटा प्रदेशमा 7वटा साना प्लेनहरूको प्रबन्ध गर्न सकियो भने तत्तत् प्रदेशका राजधानीबाट तत्तत् प्रदेशमा चलाउन सकिन्थ्यो कि पहाडका एयरपोर्टहरूमा भनेर सोच्यौँ पनि। पूर्व कोशीले चाहिँ त्यसमा केही एप्रोच हामीसँग बिचमा गरेको छ, त्यो पनि एउटा सम्भावनाको क्षेत्र छ। अरू ठुला प्लेनहरू हामीलाई जापानमा फ्लाइट पुगेको छैन, थाइल्यान्डमा फ्लाइट छ तर कम भएको छ, अस्ट्रेलियामा नेपालीहरूले हामीलाई फ्लाइट चाहियो भन्नुहुन्छ, कोरियामा चाहियो भन्नुहुन्छ, थुप्रो ठाउँमा चाहिँ फ्लाइटको आवश्यकता बोध भएको छ। त्यो अनुसारको हामीसँग चाहिँ प्लेनहरू, एयरक्राफ्टहरू छैन। त्यो थप्ने दिशामा के गर्न सकिन्छ? पारदर्शी किसिमले किन्ने र किन्ने कुराको स्रोत जुटाउने पहिलो, दोस्रो नकिन्ने हो भने पनि लिजमा चलाउने उपाय केही हुन सक्छ कि, किनभने अहिले संसारभरि चल्ने प्लेनहरू किनिएर चल्ने प्लेन 40% हुँदो रहेछ, 60% चाहिँ प्लेनहरू लिजमा चल्दो रहेछ। त्यो लिजमा लिने कुराको पनि पारदर्शी प्रबन्धको बारेमा छलफल गरिरहेका छौँ। नेपाल एयरलाइन्स त्यसको सञ्चालक समितिमा पनि त्यो विषयमा गम्भीरताका साथ छलफल भएको छ। जति प्लेन हामीले बढाउन सक्यौँ यी धेरै समस्या हल भएर जान्थे, महँगो टिकटको समस्या पनि हल भएर जान्थ्यो, किनकि हामीसँगै हाम्रो आफ्नै प्लेन भइदिएको भए अरू बाहिरी प्लेनलाई ब्यालेन्स गर्न सकिन्थ्यो। एउटा कतार एयरलाइन्सले मात्रै 31% हाम्रो प्यासेन्जर बोक्छ, एउटा कतार एयरलाइन्सले। हाम्रो हिमालयन र नेपाल एयरलाइन्स दुईटा गरेर 7-8% भन्दा यात्रु बोक्ने हामीसँग क्षमता छैन। त्यसैले उहाँहरूले हामीलाई लतारिरहनु भएको छ, विदेशी एयरलाइन्सहरूले लतार्नु भएको छ, आफ्नो मूल्यमा हामीलाई नेपालीहरूलाई उड्न बाध्य पार्नु भएको छ। त्यसैले हाम्रो क्षमता बढाउनु नै एकमात्र उपाय हो।